गर्लफ्रेन्ड छ है, छ गर्लफ्रेन्ड छ, पूर्वको होला होला होइन हो।
कहाँ छ?
अनि मोटी छ, मोटी छ।
मोटी छ।
बिहेपछि बच्चा यता हेर्नु चाहिँ सानो भयो।
ए
तर एउटा दुईटा तिनवटा चारवटा छ।
राम्रो भविष्यवाणी छ अहिलेसम्मको होइन।
हो मिला।
अब यो परतिर गौशालामा बस्दा हुन्छ तपाईँ। अनि होइन, तिनजनासम्म छ सन्तान चाहिँ,
सन्तान एकजना मात्रै? सन्तान तिनजना।
दुईजनासम्म चाहिँ छोरी नै
होइन, माछा एकछिन खेल्नु त दिनु पर्यो नि। सिधै कुल।
माछा मात्र माछा मात्र ला
पक्रिसक्यो त, माछा पक्रिसक्यो। मजा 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 मजा
एकचोटि दुईचोटिमा एकचोटि माछा।
मजा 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 भएको त, मजा मजा भएको त।
सो अहिले चाहिँ एकअर्काको अनुजी र विकासजी चाहिँ एकअर्काको स्केच बनाउनु लागिरहनु भएको छ।
केही चाहिँ याद छैन,
हेर्दै हेर्दै बनाए हुन्छ। 3 अलिकति होइन, म यहाँनिर थोरै अलिकति म देखाउँछु।
नर्सरीमा बनाए जस्तो होला।
वा वा वा, कपाल चाहिँ बाँधेको थियो, पुरै झारिदिएछ नि त। अनुजीले चाहिँ होइन विकासजीको कपाल खास भन्ने भनेदेखि यस्तो फर्किया छ, मेरो कपाल हेरेर बनाउनु जस्तो छ कि पुरै यस्तो।
तर यस्तो बनायो नि त कुम त अनि यस्तो छ नि त एउटा।
ओके,
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। पछिल्लोचोटि गीत आएको छ, गीत पनि तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मिलनको पर्खाइ बोलको गीतका कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले एकदम धेरै रुचाइदिनु भएको गायक विकास लिम्बूसँगै सो म्युजिक भिडियोमा चाहिँ अभिनय गर्नुभएको छ अनु श्रेष्ठजी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। सो विशाल चौतारी टिभीमा स्वागत छ। विशाल चौतारी टिभीको चाहिँ एउटा सेगमेन्ट छ हाम्रो, गेम सेगमेन्ट। त्यसमा चाहिँ हामी दुई तिनवटा गेमहरू हामी खेल्नेछौँ है त। सुरुमा तपाईँहरू अब एक्टर भएको हिसाबले गर्दाखेरि एकअर्काको फेस हेरेर जति सक्दो हँसाउने प्रयास गर्नुहोस्, तर तपाईँहरू हाँस्नु चाहिँ भएन। जो छिटो हाँस्यो ऊ चाहिँ लुजर भयो है।
कस्तो मतलब बनाउँदाखेरि कि
होइन, यत्तिकै दुईजना, यत्तिकै दुईजना सुरुमा हेराहेर गरेर नहाँस्ने।
हेराहेर गर्ने अनि नहाँस्ने होइन।
हँसाउनु चाहिँ फेरि मिल्यो, जे जे गरेर पनि एक्टिङ सेक्टिङ जे जे,
ए जसले छिटो हँसायो या जो छिटो हाँस्यो त्यही हँसाउन सक्ने चाहिँ होइन।
त्यो विनर भयो। हँसाउन सक्ने चाहिँ।
ल म हाँसेँ।
Okay
म त सिरियस
okay, 1 2 3।
start हो।
ल
Okay, winner भइहाल्यो होइन, सकियो।
सकिसक्यो।
विकास पनि हाँस्नु चाहिँ लागिरहेको थियो होइन।
किन म हाँस्दिनँ, म हाँस्दिनँ त, म सिरियस छु। फेरि गर्ने
ओके, फेरि नि त ल, वान टेक एक्सन। जे जे गरेर हँसाउनु मिल्यो।
तपाईँ हाँसिरहनु भएको मुख चपाउँदै बसिरहनु भएको।
ए म हाँस, त्यो मतलब मैले हँसाउन खोजेको क्या तिमीलाई होइन।
आफू अरूलाई हँसाउन आफू हाँसिदिएर हुन्छ।
ओके, विनर चाहिँ होइन विकासजी
को भयो होइन
मै
नै भइसक्नुभयो है।
के पाउनु भयो?
दर्शकहरूले पनि तल कमेन्टमा लेख्नुहुन्छ।
पाउँछु एकछिन
सो हाम्रो दोस्रो गेम छ स्केच बनाउने है। स्केच चाहिँ हामीले 3 मिनटमा तपाईँहरूले सक्नुपर्ने हुन्छ होइन, एकअर्काको स्केच होइन।
3 मिनटमै।
अनुजीले विकासजीको बनाउनु पऱ्यो, विकासजीले अनुजीको। सो मैले एक एकवटा मैले दिएँ पेन्सिल।
ओके,
सो
खतरा खतरा हुने मान्छे
ओके,
राम्रो बनाउनु।
खाली ठाउँ हेरेर टक्कसँगले चाहिँ बनाउनु होला।
सानोदेखिको म चाहिँ खतरा हुन्थ्यो कि यस्तो कुरा चाहिँ।
आयो
सो अहिले चाहिँ एकअर्काको अनुजी र विकासजी चाहिँ एकअर्काको स्केच बनाउनु लागिरहनु भएको छ।
केही चाहिँ याद छैन,
हेर्दै हेर्दै बनाए हुन्छ। नै खाली ठाउँ छ अरू?
खालि अरू एकतिर छ एकतिर छैन फेरि।
यो खाली छ, यो खाली रहेछ। एकतिर भएको एकचोटि हेरी हेर्नु त भयो भनेदेखि पछि यो इतिहास पनि बन्नु सक्छ यो स्केचहरू। एकैछिन टाइम स्टार्ट भन्छु, त्यसपछि मात्रै चिटिङ गर्नु पाइँदैन। यता उहाँले पेपर भेट्नु भएको छैन।
अन्त ए के साह्रो हेर्दैछु क्या।
यहाँ रहेनछ क्या सिङ्गल पेपर
क्या त
खाली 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 छैन क्या है?
छैन रहेछ।
ल खाली छैन
यहाँ छ त
होइन, सिङ्गल चाहिएको अरे।
भनेदेखि यसमै खाली छैन भनेदेखि ठिकै छ।
छ
छ यिन कस्तो है, धेरैजना आउनुहुँदो रहेछ।
छ
त्यहाँ लास्टमा छ त अनि
छ कहाँ छ?
अहिलेको लास्टमा हौ।
आधी पेपर छ नि त त्यसमा।
औ यता यता बिच बिच बिच
आधीमा पनि भइहाल्छ नि।
बिचरा किन आधीमा बनाइदिनु?
बिचतिर फुलमै यहीँनिर बनाइदिनु ल।
उफ यहाँ छ त।
रेजर छ, रेजर।
रेजर यहाँनिर छ, लिनु त।
म पनि मेट्छु त्यसो भए, किनकि मैले अघि हल्का हेर्नु थालिसकेको थिएँ कि।
ओके थोरै एकदमै फेरि दर्शकहरूले टक्क हेरिराख्नु भएको छ। सो कसको स्केच राम्रो हुन्छ यो चाहिँ दर्शकलाई नै म छुट्याउने जिम्मा दिन्छु।
केटा केटा जस्तो भएछ यार।
सो तपाईँहरू हेरिराख्नु भएको छ के कस्तो हुन्छ।
स्टार्ट हो,
ओके एकैछिन म स्टार्ट गर्छु।
3 मिनट होइन त?
3 मिनटको टाइम होइन, जसले छिटो सकेर ठ्याक्क अनि तपाईँहरूले दिँदाखेरि हुन्छ। ल 5:21 भयो। ल स्टार्ट now. हेर्दै हेर्दै बनाए हुन्छ।
हेर्दिनँ म त, अनुहार याद छ मलाई।
याद छ?
ए त्यस्तो
बोलो बोलो भन्नुहोस् न जसको।
मान्छे गोलो नि हो। ओके विकासको यतातिर हुँदैछ दामीसँगले। ओके अलिकति स्केच बनाउँदै थोरै कुराकानी गरौँ होइन।
हजुर भन्नु।
जस्तो स्कुल लेभलमा विकासले कतिको स्केचहरू बनाउँथ्यो?
मैले हल्का
हल्का हल्का बनाइन्थ्यो।
हजुर बनाइथेँ म।
ओके अनुजी
बनाउँथेँ, बनाउनु त बनाउँथेँ।
बनाउँथ्यो है?
अब अहिले हेरेपछि थाहा हुन्छ कस्तो।
विनर कतिको भइन्थ्यो त्यसपछि थाहा हुन्छ कि? विनर पनि भइन्थ्यो? भइँदैन थियो नि होइन?
त्यसरी त कहिले भाग लिएन
ल ठिक छ। आज चाहिँ भयङ्करै होला जस्तो छ अनुजीको चाहिँ यसो हेर्दाखेरि।
हो।
हो
अलि झार्दी त्यहाँ राम्रो भयो भनेर।
सो हेर्न सक्नुहुन्छ। अनि अरू जस्तो स्केच जस्तै स्कुल लेभलमा अरू हुन्छ नि प्रतियोगिताहरूतिर कतिको सहभागी भइन्थ्यो?
हजुर
किनभनेदेखि स्केचहरू बनाउनेदेखि लिएर वक्तित्व कलाहरू यताउता हुन्छ नि, त्यो चाहिँ स्कुल लेभलमा एकदम धेरै गरिन्थ्यो नि त। कतिको गरिन्थ्यो अनुजी?
मैले गरेको थिएँ 7-8 मा पढ्दाखेरि। भएन, केही पनि भएन।
विकास चाहिँ केही न केही चाहिँ हुन्थ्यो होला होइन,
म त यस्तोतिर पनि थिएन खासै।
गायनमा मात्रै होइन, अरू डान्समा पनि खत्रै होला नि।
हजुर डान्स ठिकै हो, म के
आहाहाहा, के हो साँच्चीकै राम्रै बनाउँछ क्या हो विकासले यार।
म त खतरा हो।
सुरुको त तर दामी आयो होइन।
केटा जस्तो भयो क्या हो। तिमी हाँसेको होइन, म नहाँसेको मान्छे है।
ओके 1 मिनट 2 मिनट जानु लाग्यो हाम्रो,
जहिले ला ला मेरो हात काम
होइन होला।
2 मिनट जानु लाग्यो। जस्तो स्थितिमा रहन्छ त्यस्तै छोड्नु होला फेरि होइन, किनभनेदेखि टाइमको पाबन्दी टक्कसँगले मिलाएर गर्नुपर्ने हुन्छ।
हो।
सो कसको राम्रो हुन्छ तल कमेन्ट गर्न चाहिँ ठ्याक्क नबिर्सिनु होला तपाईँहरूले पनि। विकासले अलिकति चिट चोरे जस्तो टाइपले लेखिरहेछ दामीसँगले।
अझै मेरो कस्तो भयो?
Time time time. Okay अब जस्ट 30 सेकेन्ड, 30 सेकेन्ड। नाम पछि लेख्दा पनि हुन्छ, तपाईँले स्केच चाहिँ बनाइसक्नुपर्ने हुन्छ, नाम लेख्ने टाइममा छुट्याइदिन्छु। स्केच चाहिँ टक्कसँगले complete. 10 second, 8 7 6 5 4 3 2 1 stop. Okay okay, अब नाम लेखिदिनु होला, पहिले मिति लेख्नु आजको, त्यसपछि
के हो आज?
आज कति हो?
अनि स्केच हाम्रो यो
2 तारिक है आज।
आज 2 त होइन, 2 तारिक डिसेम्बर 2 तारिक वेडनेसडे। तपाईँहरूको अनि सङ्घको बोल पनि लेख्नु होला। यो हामी सङ्घ प्रमोसनमा पनि अलिकति केही हामी गरिरहेछौँ है। मिलनको पर्खाइ।
कस्तो
अनि जसको स्केच हो त्यो मान्छेको नाम लेखिदिनु होला तल, अनि स्केच बाई आफ्नो नाम। ओके ओके, लुकाएर राख्नु होला, ठ्याक्क म भन्छु अनि त्यसपछि अनि देखाउनु होला है त।
ए
ओके ओके, अब 1 2 3 भन्छु, त्यसपछि अनि दर्शकहरूलाई थोरै अनि देखाइदिनु होला। ओके, 1 2 3। अलिकति तल तल फेस अलिकति देख्ने गरी,
यसो यसो गर्ने।
अलिकति अलिकति होइन, अलिकति तल थोरै।
इम्पोर्टेन्ट चिजै छुट्यो क्या, कस्तो
वा ल,
मैले राम्ररी बनाएछु,
थोरै थोरै एकैछिन होल्ड गर्नु होला होइन, म यहाँनिर थोरै अलिकति म देखाउँछु।
नर्सरीमा बनाए जस्तो होला।
वा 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 वा, दामी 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 दामी।
तर बनाएँ।
ल एकअर्काको स्केच अब साटासाट गरेर हेर्नु होला होइन, के कस्तो लाग्यो होइन आफ्नो।
मैले त धेरै राम्ररी बनाएको छु यार, त कस्तो राम्री हो हेर,
राम्री। टिका कहिले लगाएको छु?
कस्तो राम्री। मैले त्यो अस्तिको सम्झेँ नि त, उहाँ सुटिङको सम्झेँ क्या।
ए कपाल पनि यस्तो
यो त कहाँ, म त बुढो हुँदा पनि यस्तो हुन्छ।
होइन, त्यो मिलनको पर्खाइको बेला चाहिँ होइन
को जस्तो लाग्यो? को जस्तो लाग्यो?
यो त
कपाल लास्टै ठडिएछ नि त।
र त अनि एकदमै धेरै ठडियो यो त।
मोटो भयो है।
अन्त यस्तो मोटो न मोटो भएछ,
आफू जस्तो केही फिल?
कस्तो राम्री छ यो त। मैले
ए अझ यो राम्री रे भनेपछि म त
लाइफमा होइन यति राम्रो मैले स्केच गरेको थिइनँ क्या,
वा वा वा, First time.
ओके।
First time हो मैले, म पनि जस बनाउँदो रहेछ यतिको भन्ने मलाई लाग्यो क्या।
निधार ठुलो रहेछ मेरो,
भाग्य एकदमै
ठुलो छ,
थाहा भयो।
ठुलो छ। सो एकदमै अलिकति होइन उसले
राम्रै छ। हेर्नु त, यो ओढेको मैले उडेको बनाइदिइरहेको
ए
यो पनि बनाएको।
छु खोलाएर, यो पनि बनाइदिइरहेको छु मैले भित्रबाटको ज्याकेट।
मैले केही बनाउनु पाइनँ, केही बनाउनु।
कपाल चाहिँ बाँधेको थियो, पुरै झारिदिएछ नि त।
यो चाहिँ कति बेला सम्झेर बनाएको, हतार हतार के
कस्तो भने अब तपाईँले हुन्छ नि
ए ए
चाहिँ।
अब पुरा काउन्ट दिन थाल्नु भयो नि त,
ए, त्यसपछि यस्तो झरेको हो।
ताक्नु त सकेन नि त, ताक्नु
ओके सही।
त्यही भएर म हेर्नु न निधार किन ठुलो भनेर अहिले थाहा पाएँ।
ओके, यो अनुजीले चाहिँ होइन विकासजीको कपाल खास भन्ने भनेदेखि यस्तो फर्किया छ, मेरो कपाल हेरेर बनाउनु भयो जस्तो छ के पुरै यस्तो।
कपाल चाहिँ तपाईँको पनि बनाएको छु
त्यही कपाल हेर्दाखेरि के।
तर मान्छे तपाईँ राम्रो हुनुहुन्छ क्या।
तर यस्तो बनायो नि त घुम त अनि यस्तो छ नि त एउटा। ल राम्रो
ओके, फाइनल्ली होइन हाम्रो स्केच बनाउने गेम पनि हाम्रो सकिया छ। सो अलिकति एकअर्काको स्केच ठ्याक्क देख्दाखेरि कस्तो लाग्यो त?
अलि पर
फर्स्ट टाइम, फर्स्ट अनुभव होला होइन, कसैको लागि स्केच कोरेको विकासले फर्स्ट टाइम होला होइन,
फर्स्ट टाइम
मैले पनि त्यही
कस्तो लाग्यो यो अनुभव?
मलाई चाहिँ कस्तो लाग्यो भने होइन, मैले उसले मलाई बनायो भन्दा पनि मैले चाहिँ यता राम्रो बनाएँ भन्ने, किनकि मैले यति राम्रो बनाएको थिइनँ, मैले पनि बनाउँदो रहेछु भन्ने खालको लाग्यो क्या।
ओके,
सुरुमा कपाल उठाउँदै उठाउँदै जाँदा त म त ठ्याक्कै बनाइदिन्छु होला भन्ने भएको थिएँ। अनि परेलासम्म नाकसम्म आएपछि चाहिँ लु माया माऱ्यो।
अनुहार बनाउँदै अनि यहाँ त मैले हरिबहादुरको जस्तो यत्रो कोठी पो त, यत्रो कोठी छ त, यत्रो ठुलो छ मेरो नाकमाथि।
यस्तो पनि बनाएको।
हरिबहादुर त यत्रो कोठी छ त यहाँ त,
दर्शकवृन्द हेर्नु होला विकास लिम्बू
यस्तो छ नि हौ।
यहाँनिर। ओके, विशाल चौतारी टिभीकै नेक्स्ट गेम छ, एकअर्काको चाहिँ हात हेर्ने है। एकअर्काको हात हेरेर यताउता गर्लफ्रेन्ड बोयफ्रेन्ड कति छ त्यो खुलाउनु पर्यो होइन। आज रात चाहिँ अलिकति रमाइलो गेम। सो सुरु चाहिँ हामी विकासबाटै गरौँ। विकासले अनुजीको हेर्न पर्यो।
कुन हात हेर्छ?
देब्रे।
देब्रे मजाले हेर्नु।
ल
म त
सुरुमा चाहिँ अब ठ्याक्क उहाँको चाहिँ म कोही कजन होइन, उहाँको दाइ भाइको रूपमा चाहिँ मैले के के हेर्न चाहन्छु ठ्याक्क म सोध्छु, तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ है त।
ए हुन्छ हस्।
सो अहिले चाहिँ हाम्रो अनुको चाहिँ बोयफ्रेन्ड छ कि छैन, के छ?
कि कतिजना छ?
बोयफ्रेन्ड कहाँ यहाँ डुल्दैछ, यता डुल्दैछ, त्यहाँ डुल्दैछ।
आफ्नै मनले भन्ने।
यो मङ्सिर त नकटाउनु पर्ने थियो होइन हजुरले।
ए
बोयफ्रेन्ड भन्दा पनि माग्न आएको जस्तो देख्छु त म त। हो माग्न आयो? हो देख्नु
सही, ठ्याक ठ्याक।
मङ्सिर चाहिँ नकटाउनु पर्ने, तर मङ्सिर कटाउन आँटेछ।
बोयफ्रेन्डहरू त पुरै धोका पाउने अवस्था त छैन नि माग्न आउँदाखेरि?
त्यस्तो छैन। यो साल अब आउने सालको वैशाख के त मङ्सिरमा चाहिँ सकिसक्छ,
लगन खत्रै।
ल
लगन लागिसक्यो।
ओके, अझै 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 बाँकी छ।
प्रुफ भयो है, भयो। अझै
अब यो के भन्छ भनेदेखि म्युजिक भिडियोमा चाहिँ सुरुवात भएको छ विकासको म्युजिक भिडियोबाटै।
बाटोमै।
म्युजिक भिडियोको करियर चाहिँ कस्तो छ कि उहाँको, अनि आउने भविष्य उहाँको?
भविष्य त एकदमै राम्रो छ कि, तर अब यो आउने साल बिहे गर्दैछ जस्तो छ हेर्दाखेरि। बिहे नगरेको भए चाहिँ एउटा खत्रै राम्रै भइसक्थ्यो।
राम्रै हुन्थ्यो।
बिहे गरेपछि चाहिँ त्यहाँ अलिकति बाधा देख्छु म होइन, अलिकति बाधा देख्छु होइन। अनि त्यहाँ बृहस्पति यता आएर बस्ने छ यहाँ।
शनिहरू कतिको, शनिको दशा पनि राम्रै होला।
अनि शनिको 2 वर्षसम्म शनि छैन, 2 वर्षपछि 7 महिना चाहिँ शनिले सताउने रहेछ। अरू त ठिकै छ। कलाकार लाइनमा चाहिँ बवाल भन्दा पनि छैन, यति यहाँसम्म मात्रै छ।
बबालै होला होइन?
यो घेर चाहिँ होइन।
ल
बिहे नगर्नु भने चाहिँ यहाँ अब यो जान्थ्यो, तर यो बिहेले यसले काटेको छ कि यहाँनिर, यसले काटेपछि यो
म केही देखिरहेको छु, कहाँ काटेको छ?
ओके ओके, बच्चा बच्चीहरू अब बिहे भइसकेपछि त होला, कति कतिजना छ रहेछ?
बच्चा बच्ची 3 वर्षसम्म चाहिँ छैन बिहेपछिको उहाँको। 4 वर्षपछि चाहिँ सम्भावना देखिन्छ। छोरी आउँछ सुरुमा, छोरी
कति छोरी आउँछ है?
हो।
आउँछ। अनि होइन 3जनासम्म छ सन्तान चाहिँ,
सन्तान एकजना मात्रै? सन्तान तिनजना।
2जनासम्म चाहिँ छोरी नै छ, लास्टमा छोरा हुने रहेछ।
ए म भन्छु आफ्नै मनले जे भन्दा नि हुन्छ कि।
ट्राई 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 गर्नु होला होइन छोरी। ओके, अब
कति पुग्दो रहेछ यो 2025सम्म हुन्छ यो होइन,
पछिसम्म हुन्छ।
पुग्छ यो।
सो अब विकासको अब तपाईँको पालो पनि आउँदैछ होइन, पालोको पैसा तिर्ने, अब राम्रोसँगले हेरिदिनु होला।
ए म खतरा हेरिदिन्छु। ला अब जागिर अर्कोतिर जाला मेरो जोखाना हेर्दाखेरि। यो हो देब्रे? ए
दाहिने चाहिँ हेर्न पर्यो विकासको।
ए
छोरा मान्छे भएर। ए
सो अहिले त्यही लेटेस्ट गर्लफ्रेन्डहरू के कस्तो छ, कतातिर आउनुहुन्छ, के छ ठ्याक्क त?
गर्लफ्रेन्ड कहाँ छ हौ?
दुधको दुध पानीको पानी है
दुधको दुध पानीको पानी छुट्याएर
छुट्याइदिनु पऱ्यो होइन?
मजाले।
एकदमसँगले
दमिलो दमिलो
यस्तो गर्दा हजुर
गर्लफ्रेन्ड यता हुन्छ, यता हुन्छ,
यता यता यता
यता पनि आयो क्या हो, दर्जनै छ
यता हुन्छ, यहाँ हुन्छ,
कुदेर यता आउनु सक्छ कि
क्या हो।
यहाँ हुन्छ
बा छिटो छिटो। गर्लफ्रेन्ड छ है? छ, गर्लफ्रेन्ड छ, पूर्वको होला, होला होइन हो।
कहाँ छ?
अनि मोटी छ, मोटी छ,
मोटी छ,
पारा त ल्याउँदैछ है।
पुग्छ जस्तो छ है। ओके, बिहे यो मङ्सिर कट्ने हो कि नकट्ने हो, के छ?
मोटी छ। अनि होइन कट्छ यो मङ्सिर कट्छ।
कति मङ्सिर पछि?
अनि कति मङ्सिर, किन मङ्सिरमै गर्ने हो र?
होइन, त्यहाँ के देखिन्छ त्यो चाहिँ?
मलाई पो सोध्छ अब यहाँ
ए होइन होइन, तपाईँको मनको कुरो भन्न खोजेको, तर मङ्सिरमै चाहिँ गर्नुहुन्न,
देखिँदैन क्या हो?
गर्दिनँ
मङ्सिरमा लगन छैन।
कार्तिकतिरै हुन्छ क्या?
साँच्चै चाहिँ ठ्याक्कै पुऱ्यायो उसले।
कस्तो है। अनि उहाँको अझै छ लगन चाहिँ, 3 वर्षसम्म लगन छैन,
3 वर्षसम्म लगन छैन।
हो है,
लगन छैन,
ओहो, पीडा।
ल राम्रो राम्रो, 3 वर्षमा
ढुक्कले काम गर्नु 3 वर्षसम्म। अनि अरू के के हेरिदिनुपर्छ भन्ने होइन।
अनि त्यसपछि अनि अब गायनसँगै अब एक्टिङमा यस्तो बबालसँग ल्याइरहेछ दर्शकले, अब फिल्म खेल्नु पऱ्यो भनिरहेछ होइन, बिग बजेटको फिल्महरू कतिको देखिन्छ त? एकचोटि हेरिदिनु पऱ्यो।
बिग बजेट चाहिँ यो होला है, ठुलो न ठुलो छ, कहीँ बाधा चाहिँ छैन यहाँनिर, कहीँ छैन, एकदम बिग बिग प्रोजेक्ट पाउनुहुन्छ। अनि गायनको क्षेत्रमा कतातिर हुन्छ हौ? यही हो तपाईँको, यही हो बाटो। उहाँको राम्रो छ, भविष्य पनि उज्जवल छ। अनि
बिहेपछि बच्चा बच्चीहरू के छ कसो छ ठ्याकठुक?
बिहेपछि बच्चा यता हेर्नु छ सानो
ए
तर एउटा दुईवटा तिनवटा चारवटा छ। तर एकछिन एकछिन उहाँको प्लान अनुसार चाहिँ 3टा हुन्छ।
चारवटा बच्चा, तिनवटा, तिनजना नै भयो, सेम सेम मिल्यो यार है।
तिनवटा है,
तर
त्यही त मिल्दै रहेछ त। के छोराछोरी के छ?
छोराछोरी के छ? अन्तिममा छोरै हुने हो?
दुईटा छोरी एउटा छोरा छ।
हौ सेम सेम रहेछ त, सम्धि हो कि त क्या अब बिचरा सम्धि।
ला सम्धि।
ल राम्रो भविष्यवाणी छ अहिलेसम्मको होइन।
हो मिला।
अब यो परतिर गौशालामा बस्दा हुन्छ तपाईँ,
आमा
राम्रो आम्दानी हुन्छ अहिले।
त्यही त मैले भनेको त अघि नै मेरो जब अर्कोतिर जाने हो कि।
दुईजनाले फेरि कलर पनि दामी दामी लगाएको हो आज होइन?
ए हजुर, वास्तु मिलाएर आएको छु आज।
वास्तु मिलाएर वास्तुशास्त्र अनुसारै होइन।
हजुर
सो लास्ट गेम हाम्रो अलिकति रमाइलो फन्नी, अलिकति बच्चा बेलालाई याद दिलाउने माछा माछा भ्यागुतावाला गेम छ। सो तपाईँहरूले चाहिँ यसको फर्मेट चाहिँ कस्तो भनेदेखि पाँचचोटि गर्ने, पाँचचोटिमा कतिवटा अठ्याउँछ त्यो अनुसारमा डिसाइड हुन्छ होइन। माछा माछा भ्यागुता, माछा माछा भ्यागुता।
कसले गर्ने?
ओके, तपाईँबाट सुरु ल।
पाँचचोटिमा है।
यो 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 किन दाहिने चलाउँछ है तिमी?
देब्रे चलाउँछु।
1 2 3 गो। होइन, माछा एकछिन खेल्नु त दिनु पऱ्यो नि, सिधै कुट्ने।
माछा नै पक्रिन आँटे जस्तै।
ओके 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 ओके
ल ल ल ल ल ल
मलाई डर देखाउने होइन।
ओके।
ल माछा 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 माछा
धेरै पछाडि
माछा माछा
माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा
नलैजाऊ हजुर। ए मैले आधी पक्रेँ,
ओके, एकचोटि,
माछा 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 माछा
अलि तल तल तल। तिमीले भ्यागुता पनि पक्रिँदैन, माछा पनि पक्रिँदैन कि तिमी उयो गरेर
माछा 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 ब्याग त माछा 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 ब्याग त माछा माछा माछा
एकचोटि माछा,
ए
हात
दुईचोटि, तिनचोटि
हात भयो।
एकैछिन एकैछिन।
गइसक्यो है। तिनचोटिमा दुईचोटि, तिनचोटिमा दुईचोटि माछा भयो
अनि यसो गर, यसो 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 गर,
ल यो हात ल अब माछा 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 ब्याग त माछा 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 माछा
है। तिनचोटिमा दुईटा माछा,
पक्रिसक्यो त, माछा पक्रिसक्यो,
ला
4 3।
दुई दुई भइसक्यो,
माछा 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 ब्याग त माछा माछा ब्याग।
भ्यागुता पक्रायो।
ओके, एकचोटि।
अब एकचोटि चाहिँ माछा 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 भ्यागुतो माछा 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 भ्यागुतो माछा।
ए माछा कतिवटा मेरो एउटा मात्रै भ्यागुता है।
एउटा मात्र भ्यागुता पाँचचोटिमा, यतातिर चारवटा माछा चाहिँ खाइसकेको छ। सो अब माछा अन्तिममा खाम्ला होइन, पकाएर फ्राई गरेर के के गरेर खानुहुन्छ। सो अब तपाईँको पालो।
बोल्ने बोल्नु बोल्नु
माछा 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 माछा
एकचोटि गयो,
ला
माछा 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 माछा
एकचोटि, दुईचोटिमा एकचोटि माछा,
माछा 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 भ्यागुता माछा माछा भ्यागुता
दुईचोटिमा
कति छिटो
भ्यागुता।
माछा माछा भ्यागुता
ला
माछा माछा ओ
अब दुईचोटि बाँकी है, तिनचोटि, दुईचोटि, दुईचोटि भयो है।
यस दुईचोटि दुईचोटि
अब लास्ट है, लास्ट तपाईँको हारि त सक्नुभयो।
म हारेको छैन नि। अब
छैन छैन।
ओके ओके ओके, दुईचोटि बाँकी छ है।
एकचोटि पक्रिनु बाँकी छ। तर उहाँको दुईचोटि भयो।
माछा
यो मुर्गी माछा हो, यो मुर्गी।
माछा, मुङ्ग्री माछा। ल अब लास्ट है, यो अनुसार डिसाइड हुन्छ है।
झुक्याउँछु भनेको मैले धेरै भ्याक्ता पक्रिएँ।
पसिना पसिना भयो म।
ओके, तपाईँले माछा खानुभयो होइन? माछा खाने आइडिया त थाहा छँदैछ होला, टक्कसँग ल्याएर गर्ने, टक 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 गर्ने, तपाईँले उहाँको माछा लिएर टक्क अठ्याएर खानु पऱ्यो।
ए उहाँले जित्नुभयो त,
मैले माछा खानु पर्यो।
उहाँले
मेरो माछा खानु
यो टाउको चाहिँ
त्यहाँनिर नुन खोर्सानीहरू यस्तो
कसलाई?
नुन खोर्सानी
फेरि गर्ने।
ल मैले खाइसकेँ।
देब्रे हात नि फेरि।
म कहाँ खान्छु त अनि?
तपाईँ भ्याएको त नखाने होला होइन?
म भ्याएको त नखाने।
ओके, रमाइलो भयो होइन? एकदमै यो रमाइलो गेम होइन, खेलेर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अलिकति थोरै अनुभव, कतिको माइन्ड फ्रेस?
एकदमै आजसम्म आजसम्म मैले अब कति इन्टरभ्यूहरू दिएँ होला, तर आजसम्म यस्तो रमाइलो इन्टरभ्यू आजसम्म दिएको थिइनँ मैले। एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो,
अनुजी
मुख बाउड्यो यस्तो यस्तो दुख्यो,
हाँसेर हो।
धेरै रमाइलो भयो।
रमाइलो भयो।
ओके, अब हामी गीतको अन्तिममा थोरै अलिकति कुराहरू गर्नुपर्दाखेरि अलिकति तपाईँहरूको त्यहाँ डाइलगहरू पनि एकदम राम्रो राम्रो डाइलगहरू पनि युज भएको छ। एउटा तपाईँहरूलाई पर्सनल्ली मन परेको एक एकवटा डाइलग दुईजनाको हामी थोरै सुन्छौँ अनि त्यसपछि हामी छुट्नेछौँ।
ल तिम्रो सुरु।
कान्छा, कोइला खानी गएपछि त मान्छे फर्किँदैनन् भनेको सुनेको थिएँ, यतै बसेर केही इलम गरौँ न, मलाई त साह्रो डर लागिरहेछ।
नगरेको हामीले भन्दा खोइ के चाहिँ भएको छ? यत्रो ऋण छ, फेरि पछि हाम्रो छोराछोरीको भविष्य पनि त हेर्नु पऱ्यो नि होइन? म जान्छु।
मातला घरे काका पनि जानुहुन्छ अरे, सँगै जाने हो?
अँ काका टन्नै छ केटाहरू, चिन्ता नगर न, केही वर्ष त हो नि, फर्किहाल्छ नि।
कट कट कट, म त यिनी फिल्ममा के होइन हुन्छ नि, यो डायलग पछि चाहिँ एकदम हुन्छ नि इमोसनल पार्ट छ नि त एउटा, त्यो चाहिँ फिल भइरहेको थियो कि एकदम धेरै, यो ठ्याक्कै आइहाल्छ है एक्टिङ।
ऊ चाहिँ ऊ खास ऊ डुबेर पनि होला होइन, मलाई पनि अलिकति सजिलो भएको होइन। अनि सुरजले त त्यसै अब उसले त डुबाइहाल्छ। ऊ खास कस्तो मलाई एउटा कुरा जहिले पनि याद आउँछ क्या, त्यो पर्खाइ यहाँ दिनहरू गन्दै भन्दा ऊ मलाई पर्खिरहेको हुन्छ, काकाहरू आइसक्छ तर बेलुका भइसक्छ, तर पनि म फर्किँदिनँ नि त।
एकदमै एकदमै।
त्यतिखेर ऊ भक्कानिँदै रुइरहेछ क्या। अनि डिरेक्टर त सुरज हो नि त, अनि मलाई चाहिँ हाँसो लागेको अब सिक्सक्यो होइन अन्तिम छ, अब ऊ मजाले झार यस्तो गर्दै रुइरहेछ, सुरजले चाहिँ अझै उसलाई चाहिँ रुवाउने कोसिस गरिरहेछ क्या होइन।
छेउबाट
अनि छेउमा आएर बिचरा ऊ रोइरहेछ होइन, यता टेक भइरहेछ, अझै रुवाउन, अझै आँसु आओस्, अझै रोस् भनेर क्या सुरज चाहिँ बिचरा कस्तो खालको किन नआएको होला, रात पनि परिसक्यो।
अझ फिल्ममा होइन,
उताको मान्छे हाँसिरहेको
सुरज चाहिँ छेउमा जान्छ होइन, क्यामेराको छेउमा, बिचरा
किन नआएको होला है,
कस्तो खालको घरमा बुढी छ, छोरा छ, कस्तो होला कस्तो होला क्या, किन नआएको,
किन नआएको?
पुरै फिल्ममा क्या।
पुरै फिल दिएको दिए क्या उसले चाहिँ।
एकदमै
अनि ऊ त अब त्यसै फिल्ममा आएपछि त
एकदमै। भिडियोमा हुन्छ नि एकदम रुने सिनहरू गर्दाखेरि अलिकति एकदम धेरै हाँस उठ्छ पनि होला होइन, त्यो एउटा फिल्ममा बग्दाखेरि अब तपाईँले गर्नुभयो नि त, आँसु पनि झार्नु भएको छ, त्यसमा तपाईँको विभिन्न उपायहरू पनि होला होइन, तपाईँले चाहिँ केही
तर त्यो केही नलाई हुन्छ नि, म पनि छक्क परेको कुरा चाहिँ त्यो हो क्या। अब खास त अब त्यो के अरे के लाउँछ अरे आँसु झार्न,
ग्लिसरिन के होइन,
ग्लिसरिनहरू लाउनु
त्यो प्रयोग तर उसले नगरी हुने हो क्या, नगरी हो क्या, त्यति धेरै फिल क्या।
त्यो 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 प्रयोग नगरिकनै हो है। Oh my God, वाह
अब सक्यो नि, अब टेक लिइसक्यो, अब फाइनल भइसक्यो नि होइन, ल ओके भइसक्यो नि, तर पनि ऊ फिल्मै छ क्या, हाँस न अब त सक्यो त भन्दा पनि ऊ हाँस्छ
2 दिन भइसक्यो दाईहरू उयो तिनीहरू नडुबाउने।
वाह वाह वाह।
ल मलाई गाह्रो भएको थियो फिल्डबाट निस्किनलाई।
ऊ पुरा डुबिरहेको छ क्या एकदमै फिल्मभित्र चाहिँ।
त्यो स्टोरीले तपाईँलाई चाहिँ आफै आँसु आयो भनौँ होइन,
धेरै
स्टोरी भन्दा पनि ऊ आफै रुन्छ होला अब त्यस्तो आफै फिल्ममा डुबिसकेपछि, त्यस्तो
हो?
आफै पनि म छिटो रुन्छु होइन, छिटो चित्त दुख्छ मलाई, कसैले केही भनिदिइहाल्यो भने छिटो चित्त दुख्छ।
क्यारेक्टरमा डुबिसकेपछि। अनि खास सुरुमा चाहिँ हाँस उठ्यो क्या, अब यो कान्छाको सकेपछि उसले टक्क आँसु बर्र झारिदिन्छ नि त।
अनि
अनि खास म्यानेजर, हाम्रो प्रोडक्सन म्यानेजर भनेर मेरो भाइलाई लिएर गएको थियो होइन, ऊ चाहिँ त्यहीँ हेरिरहेको थियो क्या, ऊ तुरुक्क आँसु झारिसकेपछि ओ फाइनल भनिसकेपछि माइला चाहिँ आत्तिएर गएको बाहिर सुन्नु क्या, बाहिर मान्छेहरू टन्नै थियो नि त, आमा कस्तो यो दिदीले त है, कस्तो दिदीले आँसु झारिदिएर त रोयो, आयो दिदी साँच्चीकै रोइदियो भन्छ हो।
ए एकदमै।
कहाँ कहाँ हाँसेको
रोइरहेछ हौ भित्र।
त्यतिखेर चाहिँ हाँसेको एकदम।
वाह, एकदमै दर्शकहरूले हेर्न छुटाउनु भएको छ भनेदेखि मिलनको पर्खाइ युट्युब च्यानलमा गएर चाहिँ हेर्नुहोला, सो सर्च गरेर हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सो अन्तमा आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ अलिकति थोरै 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 शब्द।
सर्वप्रथम त अब हजुरसँग यति राम्रो कुराकानी भयो होइन, हाम्रो गीतको बारेमा पनि यति धेरै कुराहरू भयो होइन। अनि दर्शकहरूलाई के भन्न चाहन्छु भने सुरुमा चाहिँ यो भिडियो बनिराख्दा, गीत बनिराख्दाखेरि चाहिँ अब मलाई एकदमै धेरै अब सहयोगहरू एकदमै धेरै पाएको छु मैले होइन, साथ सपोर्ट पाएको छु।
एकदमै।
जतिजनाले पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा माथि अब फिल्ममा होस् होइन, अब गीत बनाउँदाखेरि होस्, अनि गीत भिडियो आइसकेपछि पनि मलाई धेरै अब सहयोगहरू गर्नुभएको छ बाहिरतिरबाट दिदीहरूले, मेरो दिदीहरूले, प्यारो दिदीहरूलाई पनि नमस्ते। अनि माथि फिल्ममा जति सघाउनु भयो उहाँहरू सबैजना नमस्ते, सबैलाई हुन्छ नि यहीँबाट सम्झिन चाहन्छु यही कार्यक्रम मार्फत।
एकदमै।
अनि हाम्रो कामलाई हेरिदिनु होला होइन, अब हामीले एकदमै मिहिनेत गरेर बल्ल बल्ल बनाएको छौँ। अब सेकेन्ड सङ मेरो अफिसियल, अनि उसले एकदमै राम्रो, उसको एकदमै राम्रो हुन्छ नि त्यहाँनिर कलाकारिता झल्किएको छ र एकदमै राम्रो एक्टिङ गरेको छ उसले। अनि त्यही हो, अब गीत हामीले अब हजुरहरूको लागि भनेरै बनाएको, हजुरहरूले एकचोटि निहालिदिनु होला। मेरो आफ्नै युट्युब च्यानलमा छ, विकास लिम्बू सर्च गर्न पनि सक्नुहुनेछ। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
एकदमै। ओके, जीवन्त अभिनय गर्नुभएको हाम्रो अनुजीबाट पनि केही शब्दहरू दर्शकहरूको लागि।
सर्वप्रथम भन्नुपर्दा सम्पूर्ण टिमलाई, मिलनको पर्खाइ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँलाई धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद भन्छु, जतिजनाले हेर्नुभयो अनि हेरेर प्रतिक्रिया दिनुभयो, कमेन्ट्सहरू राम्रो राम्रो दिनुभएको छ। अझै पनि बाँकी रहनुभएको दर्शकहरूले हेरिदिनु होला, मन पराइदिनु होला र केही कमी कमजोरी छ भने भनिदिनु होला। नेक्स्ट आउने उहाँहरूले धेरै राम्रो काम गर्नुहुन्छ अनि उहाँहरूलाई पनि प्लस पोइन्ट हुन्छ। हजुरहरूको कमेन्ट्स अनुसार उहाँहरूले पनि त्यही अनुसार काम गर्नुहुन्छ। त्यति भन्दै हेरिदिनु होला, मन पराइदिनु होला।
एकदमै।
हजुर।
ओके, विशाल चौतारी टिभीलाई तपाईँहरूको अमूल्य समय यो टाइमको दिनुभयो, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।